यो भाँच भन्यो भने ठाकुर दाइ रिसाउला। साँच्चै हो, धरो धर्म हो। म तपाईँको घरमा काम खोजेरै गएको, काम फेरि छैन रहेछ।
होइन, अनि चिया ल्याउनु पनि कति ढिलो गरे कि यसले भनेको।
बनाउँदैछु कि दाइ, यहाँ आगो नबलेर हो।
ल ल्याऊ, ल ल ल। चिया पाक्न पनि कति ढिलो लाग्यो भनेको के?
पानी परेको परेको रहेछ, दाउरा भिजेर आगै बलेको छैन दाइ।
अनि पहिले सुकिया दाउरा भित्र लगाएर राख्नु पर्दैन त?
हो, दोष जति मलाई लाउनु, तपाईँ चाहिँ लखर लखर गाउँ डुलेर हिँड्नु, मैले चाहिँ कति ठाउँमा काम भ्याउनु।
हेर मनमाया, तँ धेरै ठुला कुरा नगर। म त्यसै हिँडेको छु र कामले पो हिँडेको छु। ल म त्यहाँ माथि लामिछाने बागामा गएर आउँछु। अँ सुन त, यहाँ कोही मान्छे आउला, त्यसलाई भित्र बस्न नदे। त्यो कालु धेरै आइरहेको छ, त्यो आयो भने त्यसका खुट्टा भाँचेर लखेट्नु त्यसलाई। ल म गएँ अहिले। कुरो बुझिस् नि? त्यो कालु आउला, त्यो कालु आयो भने त्यसको खुट्टा भाँचेर लखेटिदिनु त्यसलाई। ल म गएँ।
होइन है, हाम्रो दाइलाई के भएको छ र हो? कालुलाई त रिसाउनुहुन्न त।
होइन है बाहुनी, जातेरी होइन, यो कालुलाई कसले के भनेर फेरि?
कसले के भन्नु र, कालु आयो भने चिया पकाएर देल भन्नुभएको छ दाइले। बरु कालु तिमी के भन्न आएको?
यही भनौँ भने बाहुनी रिसाउली, ठाकुर नभएको बेलामा काम सघाइदिउँ कि भनेर आएको तिमीलाई।
सघायौ तिमीले काम, तिमी के गर्न आएको मलाई थाहा छैन र? अघि नै भनिसके त दुध छैन भनेर।
जातेरी के बोले बाउनी तैँले? तेरा म सधैँ चिया खानु मात्रै आउँछु, अरू काममा आउँदिनँ। झन् बाउनी एक्लै छ भनेर काम सघाउन आइदियो त चियाको कुरो गर्छ। खान्न तेरो चिया।
होइन कालु, तिमीले भन्न खोजेको के हो? कुरो त गहिरो गर्यौ त तिमीले त।
कुरा गहिरो त छ नि बाउनी, यस्तो कुरा तैँले बुझ्दैनस् के? त्यो माथि तँलाई एकजना मान्छेले बाउनी भन्यो, तँलाई बाउनी कसैले भन्छ भने त्यो मलाई मन पर्दैन।
अनि फेरि तिमीलाई किन रिस उठ्यो त बाउनीलाई बाउनी भन्दा?
यही भन्नु भने मलाई पनि थाहा छैन, तर तँलाई कसैले बाउनी भन्यो भने मलाई रिस चाहिँ उठ्छ। हेर
तिमीलाई रिस उठे उठोस्, बसे बसोस्, मलाई ढिलो भयो, म उठे भात पकाउन।
साँच्चै यसलाई उसले बाउनी भन्दा मलाई किन रिस उठ्नु पर्यो? तर हुन्न होला।
ओहो, हेर्दा हेर्दै असारको महिना पनि गइसकेछ। भोलि साउने सङ्क्रान्ति, घरभरि पाहुना आउँछन्। घरको हालत यस्तो छ। शान्तिको आमा छोरी पनि कता गएछन्? घरमा काम लठभद्रै छ। गाई भैँसीको बकारा पनि फाल्यो छैन, घाँस कुँडो पनि दियो छैन। म बुढो मान्छेले अब कता के गर्नु?
ए बा पनि आइसक्नु भएछ त।
अँ आएँ। तिमीहरूको आमा छोरी कहाँ गएको थियौ?
खै आमा त कता जानुभयो? म चाहिँ चिया बनाउनलाई दाउरा लिन गएको। म चिया बनाएर ल्याउँछु, हजुर यहीँ बस्दै गर्नुहोस्।
ल ल जाऊ, चिया बनाएर ल्याऊ।
चिया कस्तो छ कुन्नी बुवा?
चिया नमिठो हुने त कुरै छैन। के भयो भने तिमी लामिछाने बाकी छोरी हौ नि त। मेरी छोरीले बनाएको चिया त नमिठो हुने त कुरै भएन।
भयो भयो, फुर्की नलगाउनु, काम लगाउनलाई होला नि।
होइन हौ ठाकुर, पुरा चिटिक्क परेर, त्यो पनि अझ ब्राजिलको ड्रेसअपमा कताको साइड हो?
ए कता हुने नि लाउरे, त्यही माथि लामिछाने बाघा जान लागे।
ए लामिछाने बाकोतिर पो जान लाग्यो? ल मैले पनि यसो सोधेछ भनिदिनु ल।
भइहाल्छ नि, त्यो त सोधेको छ भनिदिउँला नि। अनि आफू कता हिँड्या त नि फेरि?
कता आउनु ठाकुर, दिनभरि घरमा बस्दा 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 वाक् लाएर अल्छी पनि लाग्यो। यसो गाउँतिर घुमेपछि त कमसेकम खुट्टा पनि तन्किने भनेर यसो घुम्न निस्केको हो।
ए कुरो त्यसो पो लाउरे। ल ल, म नि त्यहाँ लामिछाने बाघा जान लागेको, फेरि ढिलो हुने बित्तिकै लामिछाने बा फेरि गाउँतिर हिँडिहाल्छन्, फेरि भेट्नै गाह्रो हुन्छ। ल म चाहिँ हिँडेर अहिले लागेँ त है।
ल ल ल ल ल ल ल।
ल ल ल।
हेरेको बेले तिमीले त्यसरी
केही हेरेको होइन शान्ति, तिमीले पढिराखेको हेरेको। तिमीले कस्तो राम्रोसँग पढ्छौ है।
किन उभिराखेको, बस न। मेरो पढाइ खासै राम्रो छैन नि बेले, तिमीलाई पढ्न मन लागेछ हो?
मलाई नजिस्काउ न शान्ति, मेरो को छ र मलाई पढाइदिने? न घर छ न थर छ, न बाउ छ न आमा छ, कसले पढाइदिने मलाई?
हेर बेले, जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ। यदि तिमी पढ्नै चाहन्छौ भने म तिमीलाई पढ्नमा सहयोग गर्न सक्छु। साँच्ची तिम्रो घर कता हो रे?
मैले भनिसकेँ त शान्ति, म आफैलाई मेरो घर मेरो थर केही पनि थाहा छैन। सानोमा ठाकुर दाइले ल्याएर पाल्नु भएको रे, त्यो पनि केही याद छैन।
ए त्यस्तो है, अहिलेलाई तिमी जाऊ, बेलुका चौतारामा भेट्नुपर्छ है।
ल ल हुन्छ, अहिले जान्छु है।
नानु, तिमीले होमवर्क गर्यौ?
हजुर। गरे छैन नि आमा होमवर्क त घर धन्दा गर्दा गर्दा ठिकै भयो।
ओहो ल नमस्कार गरेँ।
नमस्कार बाबु।
आराम हुनुहुन्छ नि?
ठिक छ बाबु, त्यतातिर
यता सबै आरामै छौँ हामी नि। हजुर।
नानी जाऊ छोरी भित्र, ठाकुर दाईलाई मोडा लिएर आऊ।
हजुर आमा। ल हुन्छ।
अनि नयाँ नौलो केही छ?
ठिक, यस्तै बसी बसाइ छ बाबु, केही छैन, स्वास्थ्य ठिक छ।
स्वास्थ्य सबै ठिक छ होला के अरे? राम्रो।
हजुर, उता ठिकै हुनुहुन्छ बाबु, सन्चै हुनुहुन्छ?
हजुर हामी सबै ठिक छौँ, धन्यवाद।
बस्नुहोस् बाबु, बस्नुहोस्।
हस् हस् ल धन्यवाद।
ठाकुर बाबु तिमी आयौ, मैले के सेवा गरौँ?
मलाई केही सेवा गर्न पर्दैन बा, सबै ठिक छ। अनि सम्झना खै त नि, देखिन त?
सम्झना त बाबु गाउँतिर गइछ। बरु सम्झनासित केही काम थियो कि बाबु?
खासै काम त केही थिएन, यसो यहाँ देखिरहेको बानी नदेख्दाखेरि कस्तो नरमाइलो लागेर सोधेको।
होइन हौ ठाकुर बाबु, सम्झना नहुँदा तिमीलाई किन खल्लो लाग्यो र?
अङ्कल, मनमाया दिदी के गर्दै हुनुहुन्छ नि?
हेर है शान्ति, मलाई अङ्कल नभन, मलाई अङ्कल भनेको मलाई मन पर्दैन, बुझ्यौ नि?
मैले हजुरलाई अङ्कल नभनिकन दाइ भन्ने त?
ओ बल्ल ठिक कुरा गरिस्, मलाई यो अङ्कल भन्ने शब्दै मन पर्दैन, त्यसैले मलाई दाई भन्ने, दाई, बुझ्यो नि?
होइन हो ठाकुर, तिमीलाई अङ्कल नभनेर दाइ भन्ने त यो पनि कहीँ सुहाउने कुरो हो?
यत्रो उमेरको मान्छेलाई पनि दाइ भन्न सुहाउँछ?
होइन, कस्तो कुरा गर्नुभएको तपाईँहरूले? दुईवटा कपाल फुल्यो भन्दैमा, अलिकति पेट लाग्यो भन्दैमा अङ्कल भन्नुपर्छ मलाई? मलाई यो अङ्कल भन्ने शब्दै मन पर्दैन। गएँ म, बस्नुहोस्।
आमा, त्यो अङ्कलले के भन्न खोज्नु भएको र त्यस्तो?
खै नानी, के भन्न खोजेको हो कुन्नी त्यसले? अचेल त मलाई त्यसको त नियतै ठिक लाग्दैन नानी।
तँलाई कालु, अब ठाकुर घरमा नभएको बेलामा उसको बहिनीलाई मौकामा चौका हानौँला भनेर गएर तँलाई बच्चा। ओइ कालु, कहाँ गएर आएको होस्? यहाँ आइज, तँसँग कुरा गर्नु छ।
कहाँ हुनु र लाउरे बा, त्यहीँ मनमायालाई भेटेर आएको।
ल बस बस यहाँ। होइन है कालु, तेरो छाँटकाँट त गतिलो देख्दैन त। होइन, घर ठाकुर नभएको मौका पारेर भरेली पोटीले उसको बहिनीलाई मौकामा चौका हान्नु गएको त होइनस्?
अच्छा होइन हौ लाउरे बा, तपाईँले के कुरा गर्नु खोज्नु भएको? ठाकुर नभएको बेलामा ठाकुरको बहिनीलाई मौकामा चौका हान्यो भन्नुहुन्छ, तपाईँको कुरा मैले बुझिनँ नि।
तँलाई कालु, सबैले मगरको छोरो सिधा लाटो छ भन्छन्, मलाई थाहा छैन र त कमतका बाट्छस्, कागको फुल चोर्ने बाट्छस्। इसो त्यहाँ ठाकुर नभएको मौका पारेर उसो बहिनीलाई लाइन हान्नु गएको होस् कि भनेको नि म त। ए तँलाई बज्या,
यी हान्न गयो भन्दा लाउरे बा रिसाउला, म त त्यसलाई काम सघाउनु गएको हो कि लाउरे बा। तपाईँ पनि त्यति कुरै नबुझी बोल्नुहुन्छ।
यो इस भनेछस् कालु, तँलाई बज्या। अब त्यो ठाकुरको बहिनी हरेली परेली कोरेली भर्खर कि त्यसमाथि पनि उसको बुढाले छोडेको, तँलाई त्यस्तो भएपछि तैँले यसो मौकामा चौका हान्नु गएको हो कि त्यसै हातलाई काम सघाउनु गएको त भन्ने मलाई थाहा छैन र तेरो बानी। म त पल्टनमा 27 वर्ष नोकरी गरेर पाकेर सबै कुरा जान्ने बुझ्ने भएर रिटायर भएको मान्छे हो। मैले तेरो त्यति कुरा बुझ्दैन, तँलाई बच्चा कालु।
जा तेरी, लाउरे बाले मेरो कुरै बुझ्नु भएन क्या। त्यो माथिको बिर्खे छ नि, हो त्यो बिर्खेले त्यो ठाकुरको बहिनी मनमायालाई बाहुनी भन्यो क्या। अनि यो कुरा मलाई फिटिक्कै मन परेन, अनि त्यसलाई सम्झाउन गएको। तपाईँ सुन्नुहोस् त, त्यो मनमायालाई कसैले बाहुनी भन्नुहुन्छ हुँदैन नि, त्यो त मैले मात्रै भन्ने हो क्या लाउरे बा।
तँलाई बच्चा कालु, मैले तँलाई अघि नै भने होइन, जब त्यसलाई माथिल्लो घरले बाहुनी भनेर तँलाई किन त्यति साह्रो रिस उठ्यो? मलाई त थाहा छ के तेरो मनमा दालमा कुछ काला हे भन्छ नि हिन्दी भाषामा, त्यही छ। तँलाई
हेर्नुहोस् लाउरे बा, कालो भयो नि भन्नुहोस्, गोरो भने नि भन्नुहोस्, तर त्यसलाई कसैले बाहुनी भनेको चाहिँ मलाई मन पर्दैन। लो अहिले म जान्छु, तपाईँ बस्दै गर्नुहोस्। होइन, त्यो बिर्खेले बाहुनी भनिदिँदा पनि मैलाई रिस उठ्ने, अरूले बाहुनी भन्दा पनि मैलाई रिस उठ्छ। अनि गर्दा गर्दा लाउरे बाले पनि तँभित्र केही छ भन्छ, होइन केही त मलाई भएको छैन।
तँ कालुले जे भने भन्, तिमीहरू दुईजना बिचमा त केही न केही कुरा त छ क्या। अब म त्यो ठाकुरलाई यो कुरो नभनेसम्म छोड्दैन। अब त्यो बाहुनी त्यो ठाकुर पनि नाम लिन साथ जरक जरक रिस आउँछ त, के भएको यो कालु? ओहो हो हो।
बर्बाद दाइ, हजुर हिजो अस्ति कता जानुभएको थियो त? देखिनु भएको थिएन त गाउँमा।
ए म उता सहरतिर गएको थिएँ, हिजो मात्र आइपुगेको।
हजुर। ए अनि घरतिर सबै सन्चै आराम हुनुहुन्छ?
सबै ठिकै छ। अनि तिम्रो के छ त गाउँतिर?
ठिकै छ।
ठिक छ।
हजुर
अनि एउटा कुरा नि मनमाया, के यो गाउँमा त एकदम तिमीहरूको बारेमा हल्ला सुनिरहेको छ, कालु र तिम्रो बारेमा, खास के हो र कुरो?
हजुर। कसले के भनेर दाइ हजुरलाई फेरि?
सबैले त्यस्तै भन्छ है।
अनि लाउरे बा, हजुर सन्चै हुनुहुन्छ त?
ए म त एकदम सन्चै छु। अनि तिमीलाई कस्तो छ?
खै लाउरे बा, मलाई त के भनौँ र, ठाकुर साहुले जहिले कचकच कचकच मात्रै गर्नुहुन्छ। म त उहाँको कुरालाई गाली मानौँ कि के मानौँ के मानौँ केही थाहै छैन लाउरे बा। सानैदेखि उहाँले नै पालेको भन्नुहुन्छ, मलाई त केही थाहा छैन के हो के हो।
अब के गर्ने त आमा, तिम्रो बा भने पनि आमा भने पनि उही ठाकुरै हो। अब उसले बच्चैदेखि पालेको रहेछ तिमीलाई, हुर्काई बढाई यत्रो बनाए। अब सानोदेखि हुर्काउँदा बढाउँदा कति दुःख भयो होला उसलाई भने होइन। जे भने पनि सहनु पऱ्यो नि त आफ्ना बा सम्झेर। त्यस्तो सानोतिनो कुरामा हुने नहुने कुरा सोध्ने होइन, बरु एकदम पोजिटिभ सोध्ने।
के गर्नु भने सुनेको कुरा त भनिदिनु पऱ्यो नि होइन?
हजुर।
ओहो, बर्बाद र मनमा यस्तो जोडी बनेर कताको साइड हो फेरि?
कता र लाउरे बा, यसो गाउँतिर गएर आएको नि।
होइन लाउरे बा, जोडी त नभनिदिए भए हुन्थ्यो के रे।
ल हेर न ल हेर, त्यहाँ मनमायाले बोले कि प्याच लाएर। अब हेर सुन, अब तिमीहरू दुईजना सँगै जोडी भएर हिँडेको भएर मैले पो त्यसो जिस्काएर जोडी भएर कता हिँडेको भने त। जोडी भन्दैमा मैले त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड बुढाबुढीको जोडी भनेर भन्न खोजे होइन क्या, तिमी कुरा बुझेन हे बेकारमा।
दाइले भन्नुभएको कुरा पनि त ठिकै हो नि मनमाया। अब यसरी सँगै हिँडेपछि अब देख्ने मान्छेले त हामीलाई जोडी नै भन्ने भयो नि। अब त्यसलाई त्यत्तिको नराम्रो कुराले सोच्नु हुँदैन कि।
खै के भनौँ मैले, कसको कुरा सही कसको कुरा गलत।
अब हेर मनमा सही र गलत के हो भन्ने कुरा त अब मलाई पनि थाहा छैन। अब गाउँभरि तिमी र कालो बारेमा गुगना त क्या दङ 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 जरासै गनाछ, सबैले तिमीहरूकै मात्र कुरा काट्छन्। त्यो मैले यसो कता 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 सुनेको भएर यसो भनेको मात्रै हो क्या, गाह्रो नमान।
होइन लाउरे बा, अब कुरा काट्नेले त कुरा काटिरहन्छ नि, तर के सही के गलत भन्ने कुरा त तपाईँ हामीले बुझ्नु पर्यो। अब तपाईँ हामीले पनि त्यस्तै गरी कुरा गर्दै हिँड्ने हो भने त यिनको जिन्दगी के होला त नि अब।
अब कुरा त तिम्रो एकदमै सही छ। अब हामीहरू एक दिन मिटिङ बसेर हुन्छ कि के हुन्छ, भेला गरेर हुन्छ, सत्य तथ्य के हो त्यो ट्याक्क पत्ता लगाएपछि बल्ल उसको मनमा पनि शान्ति हुन्छ। अनि यो गाउँमा भएभरका गाउँलेहरू कुरा काट्ने बाटो पनि हुँदैन।
हुन्छ लाउरे बा, अब भरे भोलि नै बसौँ न हामी, हुन्न र?
ल ल, जसरी भयो भने हामी एक दिन कचेरी बसेर हुन्छ कि के गर्नुहुन्छ, यो कुराको टुङ्गो लाउनुपर्छ है त।
हजुर हुन्छ नि लाउरे बा।
ल
अब तिमीले पनि सुन्यौ होला नि, अब मैले मात्र भनेको होइन त, यो गाउँघरहरूले पनि कुरा काटिरहेको छ तिम्रो बारेमा। अब ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भन्थ्यो, यही हो। अब तिम्रो घरबार बिग्रियो, मान्छेले कुरा काट्दै हिँडे, त्यही भएको हो।
होइन, झन् यो मान्छेलाई मेरो घरमा छिर्न नदे भनेको अहिले त लुख्रु लुख्रु मेरो घरबाट पो आउँदैछ गाठी यो।
अच्छा होइन, तपाईँको घरमा म चोर्न लुट्न गए जस्तै पो कुराकानी गर्छ त। म त झन् सङ्क्रान्ति नजिक आएको छ, तपाईँको घरमा केही काम पाउँछ कि भनेर काम गर्न आएको पो त।
अँ थाहा छ थाहा छ तेरो सबै नाली बेली मलाई। त के कारणले आछस् भन्ने कुरो सबै मैले बुझिसकेको छु। ए अहिले यहाँ चाहिँ कुरो ठिक्कै पार्छस् होइन? हेर अब फेरि पनि मेरो घरमा दोबारा छिरिस् भने तेरो मैले म आफैतिर खुट्टा भाँचेर यहाँबाट लखेटिदिन्छु।
ए यो भाँच भन्यो भने ठाकुर दाइ रिसाउला? साँच्चै हो, धरो धर्म हो। म तपाईँको घरमा काम खोजेरै गएको, काम खोजे छैन रहेछ, के गर्नु र, म त जान्छु।
आमा, ए आमा, होइन कहाँ गएछ यहाँको आमा बा? झन् काम गर्नु आएको के रे?
ए म त भित्र छु। ए को रहेछन् भनेको त कालु पो रहेछन्। कति कामले आएका हौ?
कति कामले हुनु नि आमा, म तपाईँकै काम गर्दिनँ आएको। बाले चाहिँ दाउरा चिर्न आइदिए कालु भनेको थियो, त्यसैले मलाई पनि अलिकति सङ्क्रान्ति खर्च हुन्छ कि भनेर तपाईँकोमा दाउरा चिर्न आएको।
ए ल ल चिर्न छ, हिँड मोडा तानेर लिएर आइज।
बालाई त मैले देख्दिनँ त आमा।
ती पल्तिर गएको थिएँ काम परेर।
ए बाले मलाई सङ्क्रान्तिमा बाल्ने दाउरा चिरिदिनु पर्यो भन्नुभएको थियो के अरे, म त्यही काम गर्न आएको कि बा।
हो त नि बाबु, मैले बोलाएको थिएँ दाउरा चिर्नलाई। जा त बाबुलाई बन्चरो ल्याइदे।
जाऊ कालु, पल्लो घर लहन बन्चरो लिएर आऊ जाऊ।
ल हुन्छ आमा।
पख पख कालु, एक कप चिया खाएर जाउला। जा जा बुढी, कालुलाई एक कप चिया बनाएर ल्याइदे।
अनि नि बा, मलाई 500 रुपियाँ पैसा दिनुहोस् न, म बन्चरो पनि लिन जान्छु। अनि त्यहाँ मैले एकजनालाई पैसा दिन छ कि, हो त्यो पैसा त्यसलाई तिरेर बन्चरो लिएर आउँछु। ल बाको जय होस्। ल बा, चिया चाहिँ अहिले आमाले ल्याएपछि सँगै खाम्ला। म यो पैसा लगेर त्यसलाई दिन्छु पनि, अनि बन्चरो लिएर आइहाल्छु है।
हुन्छ बाबु।
ल बस्दै गर्नुहोस् है त।
कालु निकै खुसी भएर आएछस् त, बाउनीलाई भेटेर आइस क्या?
आच्छा, फेरि भन्नु दाइ, कसलाई बाउनी भनेको अरे? त्यत्तिकै मान्छेलाई बाउनी भन्नु पाइन्छ?
एहे कालु, किन रिसाएको रे त्यत्तिकै? अनि बाउनीलाई बाउनी नभनेर के भन्ने त?
हुँदैन हुँदैन, त्यसलाई कसैले बाउनी भन्नु हुँदैन। त्यसको नाम छैन, त्यसको नाम मनमाया भने जाने छैन, त्यत्तिकै बाउनी भन्दो रहेछ।
अब मनमाया भन्यो भने बाउनी नै होला के रे, नाम पो मनमाया भयो त, बाउनी त आखिर बाउनी नै हो त।
भन्दैछु त, कहाँको चाहिँ के अरे त्यो बाउनी साउनी भनिराखेको अर्कालाई मनमाया भन्ने हो, बाउनी कसैले भन्नु पाउँदैन।
ए कालु त्यत्तिकै नरिसा न, मैले त यसो जिस्केर पो भनिदिएको त। अब बाउनीलाई बाउनी नभनेर के भन्ने त नि?
होइन, यी दुईटाले कसको बारेमा कुरा गरेका छन्? निकै चर्काचर्की गरेका छन् त।
बाउनी भन्दाखेरि यस्तो रिसाएछस् त, कतै तेरो चक्कर त चलेको छैन?
होइन, त्यो माथिल्लो घरको बिर्खेले नि त्यसै भन्छ, लाउरे बाले पनि त्यसै भन्छ, अनि तपाईँ पनि त्यसै भन्नुहुन्छ। होइन, मलाई बाहुनीले साँच्चै मन परायो क्या हो दाइ?
त्यसले तँलाई मन पराएको हो कि तैँले त्यसलाई मन पराएको हो कि त्यो त मलाई के थाहा, तर मलाई यति कुरा थाहा छ कि त्यसको नाम लियो भने त किन रिसाउँछस्?
ल ल दाइ, बाहुनीले मलाई मन परायो कि मैले बाहुनीलाई मन परायो हो त्यो आफैलाई थाहा छैन। म त अहिले गएँ दाइ, तर तपाईँले त्यो बाहुनीलाई बाहुनी चाहिँ नभन्नु है।
अब तैँले जेसुकै भन्, तर म बाउनीलाई बाउनी नै भन्छु।
बेले, कति बेला आएको नि तिमी?
म त अघि नै आएको नि, लगभग 10-15 मिनटै भइसक्यो।
ए हो र, मैले धेरै बेर कुर्न लगाएँ है तिमीलाई।
यो जम्मा 10-15 मिनट पनि के धेरै बेर हो र? बरु तिमीले मलाई यहाँ के भन्नलाई चाहिँ बोलाएको नि?
खासमा मैले तिमीलाई तिम्रै विषयमा कुरा गर्नलाई बोलाएको थिएँ।
शान्ति, के पारा तिमीहरूको? एउटा केटा मान्छे एउटा केटी मान्छे यस्तो एकान्त ठाउँमा आएर कुरा गरेर बस्ने? लामिछाने बाला गरेर कुरा लगाइदिएँ मैले। अनि त बेले घरको काम छोडी छोडी चौतारामा आएर केटी भेट्न आउनु पऱ्यो तँलाई। पख, तँलाई मैले जानेछु।